म
हेलो साथीहरू, ल हेर्नुहोस् है, हामी मामा भान्जाहरूको यो आज भेटघाट, दुईवटा मामा एउटा भान्जा यस्तै छ हाम्रो। यताबाट आयो नि एकजना सरबाट। हामी यो नागढुङ्गा सुरुङ मार्गको
पछाडि अवलोकन गर्न हिँडेको।
अवलोकन गर्न हिँडेका छौँ साथीहरू। जाने भनेको हामी ऊ माथिको डाँडामा हो साथीहरू होइन। अब अहिले चाहिँ यो सुरुवाती पोइन्ट हो हाम्रो।
यहाँबाट आजको गन्तव्य अझै धेरै छ।
गन्तव्य धेरै छ, एक घन्टा जति लाग्छ कि।
यी मामा चाहिँ मेरा मामा घरका मामा, यी मामा चाहिँ मेरा
एक घन्टा होइन, 2 घन्टै लाग्छ त्यहाँ पुग्नु आज।
सारथी मामा। नजिक नजिक आयो नि, टाढा आयो।
अब आजको
आजको हाम्रो गन्तव्य यस्तै हुनेछ साथीहरू, घुम्न जाने।
ट्र्याकिङ टाढै, आज ट्राभलिङ टाढै छ, दुरै छ।
अब बुढेसकालका साथीभाइहरू
उहाँ देखा नि, उहाँ पुग्नुपर्ने ठाउँ जुम गराएको त्यहाँ
ऊ त्यहाँ माथि हो,
गाडी आउँदैछ।
गाडी आएको
पेन हुनेर मार्लो भने यस्तै छ र नदेखिएको मात्र हो क्यामेरामा। अब अहिले यस्तो छ,
पुग्ने ठाउँ जुम गरेपछि ऊ देखा नि माथि आज
यस्तो छ साथीहरू। ल अब तपाईँहरूलाई म हाम्रो गन्तव्य ठाउँको देखाउँछु है साथीहरू।
पुग्ने ठाउँ हो
ल हेर्नुहोस् यस्तो छ होइन। आज हामी जाने भनेको त्यो डाँडामा हो साथीहरू, हेर्नुहोस्
दहचोक। त्यहाँ एकदम ऐतिहासिक ठाउँ हो
यो टुप्पोमा जान्छौँ आज। के अरे त्यहाँको नाम मामाजी?
दहचोक,
ऊ कालो पाण्डे।
कालो पाण्डे, कालो पाण्डे सालिक पनि छ त्यहाँ।
कालु पाण्डे। आज त्यहाँबाट तपाईँ त्यहीँबाट दृश्य अवलोकन गर्यो।
त्यहाँ जाने कलङ्कीबाट 2 किलोमिटर भन्थ्यो नि, त्यही हो साथीहरू। हौ त्यहीँ पुग्छौँ आज हामी। नाग के दह भन्थ्यो यार, बिर्सिहालेँ नाम पनि त्यसको। यस्तो छ,
स्विजरल्यान्ड पार्क पनि त्यहीँ हो।
यहाँबाट हामी त्यहाँ पुग्ने हो।
अनि
ल साथीहरू है, अर्को भिडियोमा। ल साथीहरू, अहिले हामी नागढुङ्गाको बिचमा छौँ रोडमा होइन। यताबाट आएको हामीहरू प्रवेशद्वार। अब यहाँबाट चट्ट हेर्दाखेरि यस्तो दृश्य देखिन्छ बाहिरको, एकदम दामी। हेर्नुहोस् बर्खामा एकदम ग्रिन ग्रिन छ सरहरू, एकदम राम्रो देखिरहेको छ है। यताबाट हामी जाने भनेको त्यो डाँडामा हो। ल साथीहरू, यो सुरुङ मार्ग जाने बाटो यता। ए मेरा सहयात्रीहरू यी छन्। ल हाई हेलो भनिदिनु पऱ्यो।
यहाँ छौँ यहाँ।
ल मेरो
हाई हेलो,
हाई हाई हाई, आज हाम्रो गन्तव्य ऊ त्यो डाँडो
ल सबै
त्यो डाँडा हो,
ल
दहचोक
यो के भन्छ कालो पाण्डेतिर हो आजको गन्तव्य भनेको।
ल हाम्रो भाषामा भनिदियो, हाम्रो भाषामा भनिदियो।
हाम्रो भाषामा निकै नआउनु।
नमस्कार ढोकिदिया भन्ना न त को हो सब सबला होइन।
नमस्कार ढोकिदिए भाइ, सब निका छ पो, खाना खायो हो?
यी मेरा मामाजी हुन्। ल
सबै निका होला। आज हाम्रो टुर भनेको जाने ऊ त्यो डाँडामा हो।
आज हाम्रो त्यहाँ
अब हामी अब त्यो भर्खर हिट्टो लारे सुरु गरिरहेको छौँ।
कालो पाण्डे जाने हो आज।
के अरे यहाँ सुरुङ मार्गका नजिकबाटै छौँ हम अहिले।
आजको भ्लग हाम्रो त्यहाँ कालो पाण्डेमा हुन्छ।
सब्सक्राइब गरिदिया, लाइक कमेन्ट गरिदिया।
ल सब्सक्राइब गरिदिए,
यसमा लाइक कमेन्ट सब्सक्राइब गरिदिया, हामीलाई धेरै धेरै माया गरिदिया।
यसो छ। ल यसो छ साथीहरू, हाम्रो अब हाम्रो भाषामा हो यो, अब नेपालीमा पनि हुन्छ।
ल
हाम्रो सुरु भइसक्यो। अब
हाम्रो गन्तव्य सुरु भइसक्यो। यी मेरा सहयात्रीहरू, अब यिनलाई क्यामराम्यान बनाउनु पर्छ एकछिनपछि।
अब हामी सिधा त्यहीँ छ।
यहाँबाट हेर्नु यो हुन्छ साथीहरू, ड्रोनको शैलीमा कडा लगाएर
ए भाइ, पाहाड जाने बाटो यहाँ कहाँनिर छ?
ढुङ्गा राखेको छैन तल।
ओ सरी सरी,
खोला नि तल माथि।
त्यहाँ पुल छैन कि, यहाँ माथि छ कि खोलामा।
यस्तो साथीहरू, खोला टर्ने अब बाटो पाइएन, खोलै खोला धानबारीमा डुल्दै यस्तो छ। आज जाने भने माथि हो होइन, हामी जाने गन्तव्यको बाटो। अब यी मेरा मामाहरूले
काठमाडौँ खोलो यही हो सामान्य।
खोलो हो यो, परापूर्वकालको एकदम खोलो हो। हामी तल झरिसक्यौँ होइन। यस्तो छ यहाँबाट। ऊ तल ढुङ्गा छ त, हेर त ऊ तल के हो त्यो,
ढुङ्गा त्यहाँ गाह्रो छ।
खै म हेरेँ आउनु। खोला तर्ने हेर्नु छ छ भने पात तत्तुला पऱ्यो। ए खोला यो बागमतीमा मिसिने खोला हो होइन। यो थानकोटबाट सुरु हुँदै ऊ तल बल्खु निस्किन्छ। आजभोलि पानी सफा रहेछ हौ साथीभाइहरू, सफा एकदम यस्तो छ। ल हेर्दै गर्नु हान्नु हो, यो भिडियो ल बनाउन म।
हो ल सब बनाउन। जय महाकाल,
ल यो मेरा मामकोटका बजेसित भेट भयो आज यो का।
जय महाकाल।
ल
कहाँ कहाँ खोलातिर ल हेर पर।
कहाँ खोला यो रोडमा नागढुङ्गातिर छु म, नागढुङ्गा सुरुङ मार्गतिर बजेसित हेर।
अब ल नागढुङ्गा के अरे सुरुङ मार्ग।
ल
जय महाकाल। ल
नयाँ नयाँ नचिने बुढा त चिनला है।
अब भोलापुरकी फोन नम्बर पनि राख यहाँ।
पुगिन्छ यो बाटो माथि पुगिन्छ।
ऊ माथि डाँडामा पुगिन्छ,
अन्त आएको छु अहिले पहिलोचोटि आएको थिएँ, अब दोस्रोचोटि।
बिर्सिहालेँ।
हजुर, हामी उता गुर्जोधराबाट।
ओ गुर्जो धरा,
यसो आज शनिबार
ल हेर्नुहोस् है बाटो खतरा छ यहाँ।
हजुर,
हामी यताबाट आएको, ऊ पारिबाट। हाम्रा सहयात्री थाक्यो, आज हाम्रा सहयात्रीहरू थाकिसक्यो।
आज हाम्रो कालो पाण्डेतिर यसो सेल्फी हान्ने
बाटो त भाइ खतरा छ रहेछ नि,
धरापट्टि आउनु पर्यो। यहाँ ल कहाँ आउने होइन,
पुरै अफरोड, मान्छेको पनि अफरोड। कहाँ पुग्यो कहाँ पुग्यो हौ दोस्तो। मकै बारी दर्याम दर्याम। यस्तो छ काठमाडौँ यहाँबाट देखिने दृश्य। आहा, के गर्ने होला साथीहरू, हेर्नु त, मार डाला भ्यूले त मार डाल्यो त साथीहरू। हो अगाडि सहयात्री
हरियाली पुरै
मामाहरूलाई पनि देखाउँ।
देखाउनु पर्यो सबैलाई।
आजको मेरो भिडियोका सहयात्रीहरू, अब यसो घुम्न जाने सहयात्रीहरू यात्रामा छौँ।
हामी यहाँ आज यात्रामा छौँ अहिले एकछिनमा।
बिस्तारै यस्तो खरबारीमा हिँडिरहेको छौँ हामी।
आफ्नो यहाँ हाम्रो पर्सनल गाडी यो पो के भन्छ नि, यो प्राइभेट गाडी होइन, यो नेसनल गाडी हो।
यस्तो छ गाइजहरू। लेखा हो मेरो टी सर्ट, म बोक्दौ तमला धेरै भार भयो। यस्तो छ यहाँबाट हेर्नुहोस्, ऊ अमलाको बोटो हेर्नुहोस् त्यहाँ, ऊ यो अमला
अब आयो चौर भने
हो। आहो हो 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 गाई, यस्तो खतरा ठाउँ आयो कि अब हेर्नुहोस् त, अमलै अमला छ। फेरि बुढाहरूले नल्याउनु है यो अमला बारीमा, फेरि
चर्च हजुर पुरा यो
गाली दिन्न यार त त्यो, गाली दिन्न। अमला बारीमा आइयो साथी हो, अमला बारीमा। यता अमला खतरा रहेछ, अब अलिकति बाँकी छ। ऊ अमलाको रुखहरू एकदम खतरा देखिरह। यहाँबाट देखिने दृश्यहरू उता काठमाडौँ साथीहरू, म त उताबाट आएको। यहाँबाट
अनि त्यो अमला खानु गर्ने त्यहाँ
टिप्दामा ऊ मान्छे टिप्दा भइदियो कि अमला खाँदै छैन है, अमला खाँदै छैन।
अमला खानु
यो भर्खर कली गरेर कि
के भन्दा दुईजना दुईजना टिप न, एउटा अर्को पनि टिप, नयाँ फल खाऊँ न,
कलिलै लेख नि हत्तेरी फल हो, फल खानु नभाँच्नु है त्यो दाना मात्रै त्यो
दाना मात्र टिप ल।
एक दाना टिपन थियो त हात पुग्दैछ तल्लो घुस्नु।
ती त त्यो यार तल्लो गुच्छामा यार हातेमा अमला चोर्दै छैन है हाम्रो मामा।
अमला चोर उहाँ नै हुनु है।
फेरि हो यो एकदम गाई अमला अमला गाई अमला। यहाँबाट हेर्नु त यो हो गाउँ त यस्तो पो रमाइलो त हुन्छ
माथि पुग्न त अझै 2 घन्टा लाग्छ क्या, 1 घन्टा।
लाग्छ होला। ऊ त्यहाँ डाँडामा हो हामी जाने। ऊ यहाँ बढी फल्याएर रहेछ यार यो बारीमा।
पुरै
ए त्यो बढ्यो भने हावा चाहिँ ठिक छैन आज।
यो आम्मा ए गजब, यहाँ अमला हेर्नु त कति फल्या हामी। भिडियो बनाउँदै चल्दै हामी डाँडामा यस्तो रमाइलो देखिरहेको छ। बजार हेर्नु भने यहाँ आएर हेर्नुपर्छ कि साथीहरू। माथि चन्द्रगिरी हो, यी सट्ट लगाएर हाम्रो।
यहाँ
र साथीहरू हेर्नुहोस् त, यहाँ बाख्रा पनि खतरा छन् होइन, बाख्रा चरिरहेछन्। हामी यस्तो ठाउँमा आएछौँ कि है, लोभ लाग्दो ठाउँ छ साथीहरू। पुरा बाख्रा चरन रहेछ यहाँ, एकदम रमाइलो छ। हामी बसिरहेछौँ। हेर्नुहोस् त सिन पनि आम्मामामा बबाल छ हौ साथीहरू, बबाल। खाउ खाउ बाख्रा हौ, खाउ घाँस खाउ, चरा राम्ररी चरा है। ल बाख्रा, ओहो यो प्लटिङ त दामी रहेछ हो। यो प्लटिङ त यस्तो राम्रो बाख्रा चरिरहेछन् त।
बिरामीमा साथीहरू, यस्तो राम्रो ठाउँमा बोको मार ल यार। ए यहाँबाट हो यस्तो सिन मड्डा लागेको छ। के गरिरहेछन् यिनीहरूले? के गरेर हो बोका? के गरेर बाख्राहरू टक्क लगाएर यो छाता चर्ने ठाउँमा छन्।
अगाडिबाट जाने
बोको भने बोकै हुन्छ, हिरो हुन्छ नि साथीहरू।
एउटा गेडाहरू लाउने भन्ने कि
तम बनाएर हात मोबाइल छ यार, खालि यार भनेछ भन्ने भए म यो मोबाइलमा बिजी हो कि के काट्टै थियो न यो भिडियो। कालू पाण्डे माथि स्विजरल्यान्ड पार्क जाने बाटो साथीहरू, यहाँसम्म रोड आउँछ, एकदम पिच बाटो छ, पारितिर गाउँतिर ठक्क। यस्तो बाटो चाहिँ एकदम राम्रो रहेछ हौ गाईहरू।
छोटो बाटो भने छोटो रहेछ।
बाँसको झ्याङमा
कति घन्टा कति लागेको थियो टाइम होइन?
यस्तो छ राम्रो।
होइन जाँदाखेरि
ऊ तलबाट आएको साथीहरू हेर्नुहोस् त,
यहीबाट आउने भए अस्ति हामी यहीबाट
खतरा खतरा यार। यो सिँढीमा बबाल देखिरह। भगटे पनि फलेका छन् साथीहरू। गाउँतिर भए त यस्तै हो क्या, भिडियो बनाउनु त मजै हुन्छ नि।
यो भगते हो,
भगटे
है। पुरै मेरा भानी सब पुरै यात्रामै छन् होइन।
मच्छरले यहाँ टोकेर
हामी आज कालू पाण्डे,
मेन मालिक यो हो गाइजहरू।
त्यसपछिको म हुँ।
ईन्द्रदह त्यसपछि स्विजरल्यान्ड पार्कको हामी आज घुमघामको
मकै पनि देखा नि,
यात्रामा छौँ होइन, बाटोमै छौँ अझै।
काठमाडौँ भन्नै मात्र हो, यहाँ पनि पहाडै हो,
एकदम रमाइलो छ साथीहरू घुम्न।
रमाइलो ठाउँ।
रमाइलो छ, घुम्न आउनुहोस् यहाँ, एकदम बबाल रमाइलो छ, फ्यान्टास्टिक। यहाँ हेर्नुहोस् साथीहरू, तपाईँहरू आउनुहोस् यस्तो ठाउँमा, हरियाली, स्वच्छ हावा, स्वच्छ पानी पाउने ठाउँ। ल अब हामी यहीँ बन्द गर्ने, अर्को भिडियोमा भेटौँला है साथीहरू।
क्लिक गरिदियो, अर्को भिडियोमा भेटौँला।
यहाँ झोल
ए हे हेर्नुहोस् है काठमाडौँको सिन साथीहरू, यस्तो बवाल छ। पुग्यो त यो थानकोट
काठमाडौँको चन्द्रगिरी नगरपालिका,
ऊ भालेश्वर
चन्द्रगिरीको नगरपालिकामा अवस्थित
चन्द्रागिरीको डाँडो हो यो। यतापट्टि एकदम रमाइलो छ त्यहाँ।
भालेश्वर महादेवको ऊ त्यहाँ हेर्नुहोस् उहाँ।
हाम्रा सहयात्रीहरू यस्ता छन्, गाइडरहरू बाटो बताउने देखाउने मलाई। यतै होला नि, हामी पक्की पक्की पिजै बिच गइदिउँ न, के छ र होइन।
माथितिर
यस्तो गाजहरू ल बाटोमा छौँ।
छोडेर मात्रै माया गरेर मात्रै जानु होला।
माया गरेर जानु होला।
यो त उकालो उकालो हो के हो यो त यार, यस्तै
उकालो उकालो नि तपाईँको तेर्सो बाटो कहाँबाट आयो त?
पानी पर्छ जस्तो छ क्या, के अरे टुप्पोमा पुग्ने बेलामा।
पानी एकछिन पर्छ कि, बर्सातको सिजन हो, पर्छ एकछिन, त्यो घाम केही छैन। यो बोल्या सोल्या पनि सब बन्द हुने हो, अर्को गीतमा
यस्तो खतरा देखिरहेको छ सिटी, हेर्नुहोस् साथीहरू। यहाँबाट आउनलाई घुम्न एकदम रमाइलो छ साथीहरू। हेर्नु यस्तो खतरा मोमो बादल लागिरहेको छ माथि, यस्तो पहाडमा छौँ हामीहरू, यस्तो चढिरहेको छौँ है। घर यतापट्टि हेर्नुहोस् त गाइस,
यो सिन देखा खतरा आएको।
एकदम एकदम हात तेरि सिन त बबाल बबाल। हेर्नुहोस् त साथीहरू, यताबाट आएको।
अब हामी लगभग अब हाम्रो डेस्टिनेसन पोइन्ट पुग्ने लगभग थोरै छ, अब धेरै छैन।
अब पुग्ने पुग्ने तयारीमा छौँ। मेरा सहयात्रीहरू अगाडि हिँड्दैछन्।
खै त्यो बिल कता पऱ्यो यार?
के हो तमलाई त बिलकी चिन्ता छ, उहाँ हुने भने अतकट्टि क्या टेन्सन छ।
हामी अब कालू पाण्डे पार्क नजिक पुग्ने पुग्ने उसमा छौँ, गन्तव्य स्थाननिर होइन।
गिट्ठा साथीहरू, गिट्ठा भ्याकुर भन्ने यही हो, गिट्ठा भ्याकुर भन्नु नि यही हो, गिट्ठा भ्याकुर। यहाँ गिट्ठा पनि हुँदो रहेछ
यो पुराना जमानामा भ्याकुर, गिट्ठा भ्याकुर भनेको एकदम औषधि हो। बुढापाकाहरूले गिट्ठा भ्याकुर खाएर यो जीवनयापन चलाउँथे।
गर्थे एकदम एकदम।
अहिले पो अब
तर अहिलेको मान्छेहरू अहिले आधुनिकतिर लाग्यो होइन, यसको भ्यालु लेस भयो।
त
तर गिट्ठा भन्ने कुरो भन्ने बित्तिकै अहिले मान्छेहरूले खान
क्या बबाल सिन देखिरहेको उ त्यो डाँडामा मन्दिर के होला?
गलत सोध्छु अहिले त्यो नराम्रो।
उ त्यो डाँडामा मन्दिर छ।
त्यो भालेश्वर हो।
यता
कहाँ भालेश्वर हुन्छ?
कता?
ए डाँडामा
यो खै के हो?
के
मन्दिर होइन, त्यहाँ के स्विजरल्यान्ड पार्कको त्यो होला।
रिसोर्ट हो।
ओइ माथिको त्यो
मन्दिर छ भने पुरो यार, पुरो हेर्दा पुरो
त्यो बौद्ध के भन्छ नि, बुद्ध के गुम्बा
गुम्बा
बुद्ध हो। ल हामी अब मकैबारीतिर अब सकिन लाग्यो। मकैबारी
मकै बारी दर्याम दर्या। हेर्नुहोस् त साथीहरू, यस्तो बबाल सिन छ है।
ऊ त्यो डाँडामा छ नि,
आम्मामामाम हो,
त्यहाँभित्र छिर्या त म।
यस्तो बबाल हेर्नुहोस् त साथी गाइजहरू, my God, यस्तो हेर्न कहाँ पाउनुहुन्छ साथीहरू सबैजनाले। हेर्नुहोस् त, यस्तो ठाउँमा पुग्यो हो गाइजहरू, म त यस्तो ठाउँमा पुगेँ कि भन्नै सकिएन हो गाइज। ल ल हेर्नुहोस् साथीहरू, हो यो डाँडाबाट हामी चाहिँ ईन्द्रदह जाने डाँडाबाट हेर्नुहोस् त तलतिरको सिन, ओ my God, माडाला हेर्नुहोस् साथीहरू। यहाँबाट यो माथि चन्द्रगिरीको डाँडा हो होइन, बादल लाग्यो, उता किर्तिपुरको डाँडा पनि देखिरहेको छ। हेर्नुहोस् त साथीहरू, यस्तो खतरा देखिने रहेछ। आमामामा आमामामा, हेर्नुहोस् त भिडियो गाइज। ल साथीहरू देख्नुभयो, तपाईँहरू हेर्दै गर्नुहोस्। तपाईँहरूलाई म योभन्दा नि राम्रो राम्रो सिनहरू अझै देखाउनेछु साथीहरू, अझै घुम्नेछु, तर तपाईँहरूले हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो। धन्यवाद साथीहरू।
एउटा खतरा भिडियो हान्ने पेर्छु डाइमा।
पक्का पक्का एकैछिन है, म एक सिन ल्याउन, एक टेक ल्याउन,
डाइको
एक ल्याउन यार, बडो खतरा लाग्यो कि मलाई। अहिले भयो यो अहिले यसो लिनाले म साउन्ड हालन्ज्यामा यसलाई फिल्टर गरन्ज्या त बब्बा हो।
बजार भन्नाले एउटा हरियाली देखाउनु, जङ्गलमा त हरियाली देखाउनु बानी। Wow, this is natural beauty. Our country, Nepal, huh?
यहाँ खिच्छु अर्ने गर्ने
Our country is Nepal,
बस बहुत अच्छा है ये गांव, बहुत फेमस है।
Kathmandu.
सबके लिए स्वागत है हमारे गांव में।
है।
This is Chandragiri नगरपालिका।
ल साथीहरू, हामी अन्तिम पोइन्टमा पुगिसकेका छौँ। अब कालू पाण्डे सालिकको नजिक नजिक, अगाडि एकजना अर्का छन्, हामी पछाडि छौँ, यस्तै छ। हेर्नुहोस् है, हेर्नुहोस्, हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ साथीहरू। यस्तै हो, दुईजना मामा एकजना भान्जा रोडमा कुद्दै हामी यस्तै हो गाइजहरू। अब हेर्नुहोस्,
एकजना भान्जा दुईजना मामा।
मान्छे त थुप्रै छन् नि यहाँ,
यी पनि साथीहरू नै हुन्।
खतरा पर्यटकीय स्थल हो नि साथीहरू। आउनु होला सबैजना, मेरो भ्लग जो जसले हेर्नुहुन्छ तपाईँहरू सबैजना आउनु होला है। ल
मोस्ट welcome छ सबै,
welcome छ। अब हामी पुग्न पुग्न लाग्यो, 2 मिनट 1 मिनटमा पुगिन्छ।
एभ्रिवान सबैलाई।
अब हेर्नुहोस् त, थकाइ लगाएर हेर्नुहोस् न, बुढाहरू थकिहाल्छ नि हिँड्दा हिँड्दा, यस्तै हो।
यो छाता पनि पानी पर्ला जस्तो छ, फेरि छाता बोक्नै पर्यो।
बुढा थकी थकी थकाइ लागिसक्यो बुढाहरूलाई।
थकान भइसक्यो।
अब म त भर्खर भर्खरकै जेनजी नै भयो होइन, थाक्दैन साथीहरू, यो बुढाहरू थाके। ल धन्यवाद, अब हेर्नु होला है, अब अर्को देखाउनु।
समाधि
छिद्दु लारी बन्यो, छिद्दु लारी आउँ। गेट हो यो, गेट हो है।
ल साथीहरू, हामी पुगेँ काली यहाँबाट जाऊँ।
यहीँ भित्रभित्र के बनेन।
ओ my God, खतरा रहेछ त यार यता।
बाहिर त्यो भिडियो लेख्या
म मामजी क्युआरमा पैसा हाल्ने भए हाल्नुहोस् है।
च्याट्ट
लाइक
काजी कालू पाण्डे
यो लेखेको देखा नि पुरा क्लियर, सबै क्लियर रूपमा देखिने गरी जुम हान।
हो हो, खतरा देखिने, सिसाले टल्किरह क्या, खतरा देखिने।
यता
टल्किँदो रहेछ कि।
ऐतिहासिक ठाउँमा हामी आएका छौँ।
हेर्नुहोस् साथीहरू, यो काजी कालु पाण्डेको शालिगभित्र यस्तो छ। परापूर्वकालमा भएको ऐतिहासिक तस्बिरहरू हेर्नुहोस् है। एकदम यो सिसाभित्र भएकोले अलिअलि त्यस्तो देखिरहेको छ। यसरी हतियारले लड्थे अङ्ग्रेजहरूसँग। हेर्नुहोस् समतल गर्ने
पुर्खाहरूले इतिहास एकदम
यो कालो पाण्डेदेखि 1814सम्म।
1864।
पार्क भनेको यही हो, माथि शालिगनिरको यताको भ्यू पोइन्ट नुवाकोट साइडको। एउटा यहाँ ल है साथीहरू, हामी काजी कालु पाण्डेको शालिगमा छौँ, टुप्पोमा पुगिसकेका छौँ है। यो माथि छ हेर्नुहोस् है, यही हो हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ है। ल सबैजनाले हेरिदिनु होला, धन्यवाद। हामी भ्यू टावरभित्र प्रवेश गर्दैछौँ साथीहरू, हेर्नु होला। ल गाइजहरू, हामी भ्यू टावर चढ्दैछौँ है। भ्यू टावर दहचोकको भ्यू टावरमा छौँ हामीहरू। सिँढीमा पक्का भोग बुलिँदैछौँ। केटाहरू छन् म अगाडि। जुबलका कारण छ भिडियोमा यार, भिडियो बनाएर डरिन्छ। कस्तो खतरा छ चिसो पारामा। मान्छेहरूको भिड छ है, टक्काटक छ नि हाम्रो। आमामामा कति हो कति हो।
आउनु सबैलाई स्वागत छ भन्नु न है।
आउनु होला भ्यू टावरमा,
Most welcome.
सबैजनालाई welcome छ। यो दहचोकको काजी कालु पाण्डेको भ्यू टावरमा सबैलाई स्वागत छ साथीहरू। योभन्दा नि माथि छ र अझै म आइपुगेँ है गाइजहरू।
Wow, fantastic
fantastic भन्छन्। ल भनिदिनुहोस् के छ तपाईँको, के लागिरहेछ तपाईँको मनमा भनिदिनुहोस्।
fantastic place छ चन्द्रगिरी नगरपालिकाको।
आज राम्रो लागिरहेछ।
मलाई एकदम राम्रो लागिरहेछ। यहाँको एकदम उत्कृष्ट छ।
उतल काजी कालु पाण्डे शालिग। म चाहिँ चारैतिरको यो 3D video लिँदैछु साथीहरू घुमेर। ओहो my God my God my God, योभन्दा माथि पनि छ र यो
एकदम राम्रो ठाउँ, आउन स्वागत छ सबैजनालाई।
मामजी
यो ठाउँ हाम्रो चन्द्रगिरी नगरपालिका 1 नम्बर वडामा पर्छ अवस्थित होइन।
हेर्नुहोस् टक्क।
सबैजनालाई स्वागत छ।
ल फोटो हानिहालौँ त नि, अनि के हो त, म बनाइदियोस् भिडियो अनि फोटो हान्नुहोस्, क्यामेरा निकाल्नुहोस्, गरिहाल्नुहोस्। म त यस्तै हो साथीहरू, घुमन्ते हो घुम्ने। यी वरिपरिबाट चारैतिर पुगिसकेँ। Wow, what a fantastic view गाइजहरू, हेर्नुहोस् क्या खतरा देखिँदो रहेछ यहाँबाट, हेर्नुहोस्। ओ my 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 God, हेर्नुहोस् त क्या खतरा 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 3D पारामा। ओहो ल यस्तो छ गाउँहरू साथीहरू, हेर्नुहोस् त काठमाडौँ सहर यहाँबाट पो देखिँदो रहेछ पुरै।
यहाँबाट त पुरै हो क्या, पुरै भक्तपुर, ललितपुर
अम्मम्मम्मम्म बबाल देखिँदो रहेछ त सबै त्यो। यो कालो पाण्डे शालिग तलतिर माथि भ्यू टावरमा छ साथीहरू, आउनु होला है सबै साथीहरू। यहाँ फ्री हो, फेरि पैसा लाग्दैन, फ्री हो, सबैजना आउनु होला यहाँ, तपाईँहरूलाई स्वागत छ।
अनि बोल्नु मैले पर्ने हो।
यो देखिनु न भइहाल्यो त। यो के हो नि यो ठुल्ठुला यी पानी ट्याङ्की रहेछ त यार यहाँ त।
के भनेको हाम्रो
ओ my God, Dhading Deurali त खतरा देखिँदो रहेछ त्यो।
चन्द्रगिरी नगरपालिकामा अवस्थित
देउराली यो पुरै देखेँ यहाँदेखि तल।
यहाँदेखि लिएर
चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा दहचोकको
नाम त होला खासमा देउराली भन्छ। हजुर हजुर, ऊ त्यो देखिरहेको छ त्यो लङ रोड। साथीहरू यो हेर्नुहोस् त काठमाडौँ र धादिङको बिचमा पर्ने गाउँहरू, ओहो क्या बबाल बबाल देखिरहेको छ यहाँबाट, पुरै धादिङ देखिन्छ त। हेर्नु त त्यत्तिकै हो र भने नेपाल स्वर्गको टुक्रा भनेको साथीहरू,
यो नेपाल त्यसै स्वर्गको भूमि त्यसै भन्नु जैव विविधतामा,
टुक्रा भएको होइन। त्यो गाउँहरू हेर्दा तल आमामामा जुम गरेर देखाउँछ है।
त्यसै जैव विविधतामा हामी धनी देश त्यत्तिकै भनिएको होइन कि हो।
ल हेर्नुहोस् है धादिङतिरको देउरालीको सिन।
बेस
ल हेर्नुहोस् गाइजहरू, यो भ्यू टावरबाट यस्तो खतरा सिन देखिँदो रहेछ हाम्रो यतापट्टि।
चारैतिर देखिन्छ,
थानकोटको नागा तलतिर हो, नागढुङ्गा भन्छ साथीहरू। उता माथि चन्द्रगिरी दहचोक, यताबाट हेर्दा हेर्दा सहर बजारको यस्तो छ है गाइजहरू।
पुरै काठमाडौँ देखिन्छ।
ओहो मान्छेहरूको भिड छ यहाँ हेर्नलाई। हेर्नु त
यता यो थानकोट लास्ट चाहिँ यो गहिरो ए गहिरो के यो थानकोट यो सिधै यहाँ
जुम। हेलो नमस्कार साथीहरू, म चाहिँ यो भ्यू टावरबाट काजी कालु पाण्डेको माथि भ्यू टावरमा छु साथीहरू। हेर्नु होला है सबैजना, यस्तो खतरा देखिरहेको छ यो।
काजी कालो पाण्डे मात्र होइन, चन्द्रगिरी नगरपालिकामा अवस्थित 1 नम्बर वडामा
मामाजी फेरि दिइहाल्छन्, मामाजीले फेरि दिइहाल्छन्, छोड्दैनन्।
दिइहाल्छ कडा।
कालो पाण्डे भनेको हाम्रो दहचोकको नजिकै पर्छ।
नानीको
आउनु होला, स्वागत छ सबैजनालाई।
ल मेरो भ्लगमा सबैलाई स्वागत छ है। यतापट्टि छन् सबैजना, फेरि मामाजी फेरि टक्क दिइहाल्छन् क्या मेरो भिडियो गर्दाखेरि।
हो, यो भनेको चन्द्रगिरी नगरपालिकामा अवस्थित 1 नम्बर वडामा पर्छ।
दुईजना मामा हेर्नु, दुईजना मामा लिएर आएँ म होइन, एउटा मामा यता एउटा मामा उता।
तपाईँ कलङ्की गुरुद्वारादेखि आउनुहुन्छ भने 2 किलोमिटर तपाईँ एकदम आउन सक्नुहुन्छ।
आज मामाको इटेसन चलिरहेको छ, एकदम खतरा मामा आज कडा भइरह नि मेरो मामा।
एकदम कडा भयो।
यस्तै छ,
मामा भान्जाको अगाडि मामा कडा नभए के हुन्छ होइन?
यस्तै छ गाइजहरू। यतापट्टि अँध्यारो अँध्यारो देखिरहेछ है, यता पानी ट्याङ्की छ यतापट्टि,
आज अहिले पानी पर्ला।
आज पानी पर्ला जस्तो छ।
यस्तै हो, खचाखच छन्। ल साथीहरू हेर्नु होला है, भोलिको मेरो यस्तो छ है गाइज।
फ्यान्टास्टिक ठाउँ छ, आउनुहोस् आउनुहोस्।
ल ल बाई बाई भनिदियो।
बस बाई बाई है।
ल है साथीहरू, हामी इन्द्रदहभित्र प्रवेश गरिसक्यौँ। हाम्रो यहाँ यो माथि उताबाट आएर टक्क यहाँ इन्द्रदह जाने बाटो छ साथीहरू।
ठिक्क यहाँबाट तल झर्छ कि बाटो।
चन्द्रगिरी नगरपालिकामा अवस्थित
यो इन्द्रदहमा पुग्दैछ साथी हो। ल हेर्नु होला है, आउनु होला सबैजना। माथिबाट भ्यू टावरबाट तल पुगेर अब इन्द्रदहमा छौँ है।
यो हाम्रो नेपालको के
दिएको ठाउँ हो क्या,
यस्तो छ, यहाँ सिँढी छ, टक्क टक्क लाएर सिँढीबाट हेर्दै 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 तल इन्द्रदह छ है साथीहरू।
यो बनावटी होइन।
कलङ्कीबाट 2 किलोमिटर मात्र भन्थ्यो नि, यही हो गाइजहरू, यो त्यही मात्र हो सबै। यो इन्द्रदह भने यही हो साथीहरू। ल इन्द्रदहमा पुग्यौँ हामी, अब पुगिरहेछौँ। यतापट्टि संरचना छ, यस्तै छ गाई। इन्द्रदहमा पुगिन पुगिन लाग्यो है। केटाहरू पुरै पौडी खेलेर आएर रहेछन् यहाँ त, यस्तो चिसोमा पनि। ओ my God, क्या खतरा रहेछ त यहाँ त। ओ मान्छेहरू टक्का टक्क छ। यही हो साथीहरू इन्द्रदह भन्ने, कलङ्कीबाट 2 किलोमिटर भन्थ्यो नि, यही हो। ल केटाहरू हो, ल हान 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 स्विमिङ टक्क लगाएर इन्द्रदहमा पुग्यो गाइजहरू, इन्द्रदहमा पुग्यो। स्विमिङ गरिरहेको छन्, स्विमिङ।
हामी अहिले इन्द्रदहमा छौँ।
ल के छ भनाइ तपाईँहरूको, राख्नुहोस् है, एकदम राम्रो तरिकाले राख्नुहोस् त, के भन्न चाहनुहुन्छ?
इन्द्रदह भनाइ एकदम राम्रो छ। यहाँ एकदम
ल
मेरो भनाइ के छैन, एकदम राम्रो छ। यहाँ घुम्न आयो, राम्रो लाग्यो,
एकदम छ, घुमियो रमाइलो भयो भन न यार, सिकाउनु पर्छ भने। घुमियो डाँडामा आइयो एकदम रमाइलो भयो भन्नुपर्छ नि।
हामी
घुम्न रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
ल ल के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबहरूको लागि मामाजी?
पुरै काठमाडौँ भ्याली
मेरो भन्नु भने यो हामी अहिले चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा हामी के अरे इन्द्रदहमा आइपुगेका छौँ। यहाँ एकदम रमाइलो ठाउँ छ, आउनुहोस् सबैजना, यहाँ रमाइलो गर्नुहोस्, सबैलाई इन्जोय मनपर्छ।
रमाइलो गर्नुहोस्
अहिले जमाना भनेको इन्जोयको होइन,
के हो, छाता उल्टो भयो।
अनि मेरो
हो रमाइलो गर्नुहोस्। हेर्नुहोस् यहाँ पुरै दर्शकहरू सबै हेर्नु जानुहुन्छ।
सब्सक्राइब पनि गरिदिनुहोस् भन्नु पऱ्यो नि यार। लाइक कमेन्ट एन्ड subscribe गरिदिनु पऱ्यो भन्नु पऱ्यो क्या
सब्सक्राइब।
उहाँ मेरा भान्जाको सब्सक्राइब च्यानलमा दिपेन्द्र के छ नाम, दिपेन्द्र अंशु अफिसियलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
च्यानलमा भन्नुहोस्, युट्युब च्यानलमा दिपेन्द्र अंशु अफिसियल, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, नमस्कार।
सबैलाई एकदम thank you.
ल यही हो साथीहरू इन्द्रदह,
बस नमस्कार, मेरो तर्फबाट प्यारो अभिवादन है। ल
इन्द्रदहमा यस्तै छ। ल मेरो भनाइदहमा आएर लोकल काँक्रो लिएर हेर्नुहोस् त, यो लोकल काँक्रो सहित एकदम रमाइलो रहेछ इन्द्रदह।
हो, विशेष यहाँ प्योर हो यहाँको।
सबैजना आउनु होला, हेर्नु होला र मेरो च्यानललाई सबैले साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हो हो बेस, नमस्कार।
नमस्कार। ल ल
बेस, this is एकदम Beautiful place.
इन्द्रदह।